सरकारले 2071 फागुन 18 गते 20 वर्ष पुराना सवारी साधन हटाउने निर्णय गर्दै आवश्यक व्यवस्था मिलाउन यातायात व्यवस्था विभागलाई निर्देशन दिएको थियो। तर व्यवसायी र चालकको विरोधका कारण सरकारको यो निर्णय कार्यान्वयन हुन सकेको थिएन। लामो समयसम्म मौन बसेको विभागलाई पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तागेता गरेपछि निर्णय कार्यान्वयनका लागि सक्रिय भएको विभागले बुधबारदेखि 20 वर्ष पुराना सार्वजनिक सवारी साधन गुडाउन प्रतिबन्ध लगाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले बुधबारदेखि 20 वर्ष पुराना सवारी सड़कमा नगुडाउन आह्वान गर्दै अटेर गरेमा पहिलो चरणमा 1 देखि 5 हजार रुपैयाँ जरिवाना तिराउने र पुनः अटेर गरे सवारी जफत गर्ने बताएको छ।
तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा कसैले सडक इजाजत प्राप्त नगरिकन, नवीकरण नगरिकन सडकमा ल्यायो भने 1000 देखि 5000 सम्म जरिवानाको व्यवस्था गरिएको छ। 164 दफा अनुसार जरिवाना हुन्छ पहिलो कुरा। कसैले जरिवानालाई पनि नटेरेर जोर जबरजस्ती गर्छ भने नियन्त्रणमा लिइन्छ दोस्रो कुरा। र त्यतिले गर्दा पनि पुगेन भने सवारी साधन नियन्त्रणमा लिएर सरकारले नै स्क्रैप गर्छ र स्क्रैप गरेको लागत सवारी धनीबाट असुल गर्छ।
पुराना सवारी साधनका कारण दुर्घटना बढेको र प्रदूषण समेत बढेको विभिन्न संस्थाहरूको अध्ययन प्रतिवेदनले जनाएपछि सरकारले पुराना सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको हो। तर यातायात व्यवसायीहरू सरकारको निर्णय मान्न तयार छैनन्। व्यवसायी र चालकहरू सरकारको निर्णय विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले गाडीको साँचो र ज्ञापन पत्र यातायात व्यवस्था विभागलाई बुझाउँदै निर्णयलाई जबरजस्ती लागू गरी आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्।
यो गाडी भनेको कहिले पुरानो हुँदैन, हाम्रो देशमा बनेको छैन। हाम्रो देशमा बनेको भए सरकारले ल्याएको नीति राम्रो हो, तर हाम्रो देशमा बनेको छैन। अब त्यो यही गाडी हटायो भने त हामी के गरेर खाने? हामी हरेक गाडीमा यो लगनखेल हाम्रो 7 नम्बर होस्, 14 नम्बर होस्, 2 नम्बर होस्, मजदुर र व्यवसायीले गाडी चलेको खण्डमा त्यो गाडी सधैँ राम्रो हुन्छ। जुन अहिले एउटा गाडी नमुनाको रूपमा एउटा गाडी तपाईँलाई देखाइदिन्छु, यो गाडी छ, यो 20 वर्ष पुरानो हो, तर मजदुर र व्यवसायी एउटै भएर यो राम्रो हुन्छ। तर चलाउन नसक्ने त त्यतिकै हटिरहेछ, त्यो हटाउनु पर्ने आवश्यकै छैन।
साङ्केतिक रूपमा हामीले चाहिँ नेपाल सरकारको सम्बन्धित निकायलाई सूचनामूलक ढङ्गबाट हामीले ज्ञापन पत्र बुझाएको छौँ। त्यो ज्ञापन पत्रको हाम्रो चरणबद्ध आन्दोलन पनि हुन्छ। आन्दोलन केमा हुन्छ त भन्दा नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर भन्ने आन्दोलन हुन्छ।
विभागका अनुसार उपत्यकामा करिब 12 लाख सवारी साधन सञ्चालनमा रहेका छन्। तीमध्ये चार पाङ्ग्रे सवारी साधनको संख्या करिब 3 लाख छ। 20 वर्षभन्दा पुराना सवारी साधनको संख्या उपत्यकामा 2500 र उपत्यका बाहिर पनि झण्डै 2500 छन्। हुन त सरकारले 2058 सालमा पनि बागमती अञ्चलबाट 20 वर्ष पुराना गाडी विस्थापित गर्ने निर्णय गरेको थियो, तर 15 वर्ष बितिसक्दा पनि सरकारको यो निर्णय व्यवहारमा आउन सकेको छैन। पछिल्लो समय सरकार एकपटक फेरि पुराना सवारी साधन हटाउने निर्णयलाई कार्यान्वयन गर्ने प्रयास गरेको छ, तर निर्णयले कति सार्थकता पाउँछ त्यो भने समयले नै बताउनेछ।
यातायात व्यवस्था विभागले भोलिदेखि 20 वर्ष पुराना सवारी साधन सडकमा गुड्न नदिने बताएसँगै यातायात व्यवसायीहरू भने यो निर्णय नमान्ने भन्दै आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। लामो समयदेखि कार्यान्वयनमा आउन नसकेको यो नियम यतिखेर कार्यान्वयनको चरणमा रहँदाखेरि यातायात व्यवसायीहरूले भने आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। आगामी दिनमा यसको कार्यान्वयन कसरी हुन्छ त्यसका लागि भने हामीले केही दिन हेर्नै पर्ने हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक कर्याल, काठमाडौँ।